नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ अर्को एकदम रोचक भिडियोमा। यो भिडियोमा मैले हजुरहरूलाई यो स्क्याम अलर्ट भनेर यो भिडियोको टाइटल पनि राखेको छु, किनभने मेरो नाम सावित्री मल्लको नाममा धेरैजनाले धेरैलाई स्क्याम गर्न सुरु गरेको अवस्था देखिएको छ। कतिजनाले मलाई चाहिँ हजुर त मेरो एउटा फेसबुकमा साथी भइसकेपछि पनि मलाई अर्को भनौँ न रिक्वेस्ट आइरहेको छ अर्को प्रोफाइलबाट, के तपाईँको अरू पनि छ र मैले तपाईँलाई सेयर गरेर देखाउँछु। थुप्रै उनीहरूले चाहिँ यी बदनाम गर्ने मान्छेहरू यति धेरै छन् कि अब म यति धेरै पपुलर भइसकेँ कि भनेपछि मान्छेहरूले 15वटा जति फेक अकाउन्ट बनाएर, म पब्लिक छु अफकोर्स, किनभने अनलाइन बिजनेस हुने मान्छे अब प्राइभेट राखेर काम छ जस्तो मलाई लाग्दैन, किन म अब अन्टरप्रेन्योर नै अब कति अबको 7-8 वर्षसम्म मैले यही नै साइड हसल जस्तो गरिसकेको हुनाले मैले आफ्नो प्रोफाइललाई पब्लिक नराखेको कारण त्यो हो। तर मान्छेहरूले फाइदा चाहिँ लिँदा रहेछन्, स्पेसली सायद हाम्रो चिनेकै मान्छेहरूले पनि मेरो नामलाई बदनाम गर्नलाई यस्तो गर्न खोजेको जस्तो लाग्छ मलाई। तर तपाईँको पैसा तपाईँको सुरक्षित रहोस्। मैले तपाईँहरूलाई कहिले पनि पहिले गएर ल तपाईँको मैले अकाउन्टलाई बढाइदिन्छु, तपाईँको अकाउन्ट किपिङ गरिदिन्छु, प्लिज क्रिप्टोमा यो क्रिप्टो किन्नु या यो अकाउन्ट मेरो लिङ्कबाट किन्नु भनेर मैले कहिले नै भन्दिनँ। त्यो चाहिँ तपाईँ सतर्क रहनुहोला। मेरो नामबाट बदनाम गरेको छ। तपाईँलाई मलाई हल्का मेरो स्क्रिन सेयर गरेर तपाईँलाई देखाउँछु। थुप्रैजनाहरू मान्छे जुन चाहिँ अनेस्टली लाइक यस्तो चाहिँ सायद नगरिदिएको भए राम्रो हुन्थ्यो, तर के गर्नु, मान्छेहरूलाई अरूको राम्रो देख्नुभन्दा नि नराम्रो कसरी बनाउने भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै। Okay, not allowed, what is that mean? यहाँ चाहिँ तपाईँलाई मैले एउटा स्क्रिन सेयर गरेर देखाउँदैछु। सावित्री मल्ल, मैले हिजो मात्रै मेरो प्रोफाइल पिक्चर चेन्ज गरेको छु। यो चाहिँ मेरो ओरिजिनल प्रोफाइल हो। हेर्नुभयो भने म पनि यस अफकोर्स मेरो प्याच च्यानल प्रफिट इन प्याराडाइजमा तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि फरेक्स ट्रेडिङ नेपाली भाषामा, जसलाई फरेक्सको एफ पनि थाहा छैन, ट्रेडिङको टी पनि थाहा छैन, उहाँहरूले यो भिडियो हेरेर अहिले धेरै प्रफिट बनाइराख्नु भएको छ। फ्रीमा एउटा कोचिङ प्रोग्राम जुन मैले एउटा कम्युनिटीको एउटा लिडर बोर्डमा बसेर सिकाउन खोजिरहेको छु, त्यही पनि मान्छेहरूले हेरिसकेनन्। अब यहाँ तपाईँले मलाई हल्का यो पछाडि गएर मैले तपाईँलाई देखाउँछु। एउटा ब्लग पनि बनाएछ भर्खरै कसले 3 दिन पहिला बनायो। यो चाहिँ मेरो पेज हो, यो चाहिँ मेरो पेजै हो। यसलाई चाहिँ मैले 560, यो चाहिँ थुप्रै वर्ष पहिला मैले बनाएको थिएँ। अहिले चाहिँ हेर्नुभयो भने यो चाहिँ ब्लग कसले बनाएछ। यसबाट पनि तपाईँलाई सायद के आउँछ त भन्दाखेरि हेर्नु आउँछ होला। म अफकोर्स फरेक्स एजुकेटर हो, वेल्थ क्रिएटर हो। मैले Empowering the Master Believer Achiever exactly same copy गरेको छ, फोटोहरू सबै राखेको छ। भनेपछि हेर्नुहोस् त, यो मेरो पिक्चर अफकोर्स यो जति पहिलादेखिको मेरो जे जे पिक्चर थियो यहाँ बनाएर के गरेको छ। यो पनि एउटा ब्लग कसले बनाएको थाहा छैन। If you see about हेऱ्यो भने यसमा खासै केही पनि देखिँदैन। यो चाहिँ म चाहिँ होइन यो है, यो पनि तपाईँलाई देखाउँछु। मेरो चाहिँ खास एउटा पेज छ जुन चाहिँ अर्को पिक्चर छ, अनि एउटा चाहिँ के छ त भन्दा एउटा मेरो यही रियल प्रोफाइल छ। यो चाहिँ मेरो होइन। हेर्नु, 2 लाइक्स छ, 3 फलोवर्स छन्। अब यी फलोवर को हुन् मलाई थाहा भएन, फलोवर हेऱ्यो भने सायद देखिँदैन। फलोवर्स चाहिँ I don't know, देखेको छैन है। अब अर्को तपाईँलाई मैले देखाइदिन्छु। कपल अफ मलाई 2जना 3जना मलाई मेसेन्जरमा आउनुभएकोहरूले भन्नुभएको थियो। उहाँहरूले चाहिँ यहाँ एउटा भाइ आउनुभएको छ, यहाँ चाहिँ के भन्नुभएको छ भने यहाँ अर्को यो चाहिँ यो फेसबुक प्रोफाइलबाट उहाँ कसले यो रिलोड the page भने यो चाहिँ आएन है, अब आउँछ कि आउँदैन थाहा छैन। यो पनि एउटा ए ओके, यहाँ चाहिँ यो चाहिँ अर्को नाममा सावित्री मल्ल मेरो अहिले मलाई नि त्यो मान्छेले ब्लक गरिरहेको छ त मैले म्यासेज पनि पठाएको थिएँ। भन्न खोजेको के हो भने what I am trying to share is तपाईँहरूलाई मैले कहिले पनि प्लिज के भन्न चाहन्छु भने म चाहिँ तपाईँलाई डाइरेक्टली गएर के गर्दिनँ, तपाईँलाई अप्रोच गर्दिनँ है। केयरफुल हुनुहोला, मेरो नामबाट धेरैजनाले जस्तै तपाईँको पैसा खाइदिने चाहिँ चान्सेस हुनसक्छ, किन मेरो काम भनेको चाहिँ मैले एजुकेसन दिलाउने हो। कसैको मैले अकाउन्ट होल्ड गर्दिनँ, कसैलाई मैले झुटो आश्वासन चाहिँ दिँदिनँ है। एजुकेसन भनेको एकदम पावरफुल छ। यदि तपाईँले सिकेर गर्नुभएको छ, यही ट्रेडिङ पनि तपाईँले सिकेर गर्नुभयो भने मात्रै तपाईँलाई यसले फाइदा दिनेवाला छ। तर यसमा ग्याम्बलिङ गर्नुभयो भने यसमा तपाईँलाई पनि के भन्छ धेरैभन्दा धेरै नोक्सान हुन्छ। त्यही भएर प्लिज अवेर हुनुहोला। मेरो हम्बलदेखि, मेरो मुटुदेखि हम्बल रिक्वेस्ट एउटा के छ त भन्दाखेरि please be aware of those fake accounts that they are creating. मेरो नाम सावित्री मल्लको नाममा धेरै बदनाम गर्न खोजिएको छ। अब त्यसमा तपाईँहरूको अकाउन्ट, मेरो काम भनेको चाहिँ तपाईँहरूको अकाउन्टलाई, एसेटलाई सेभ गर्ने हो। तपाईँको अकाउन्टलाई ल मलाई देऊ, म तिम्रो बढाइदिन्छु भनेर चाहिँ मैले कहिले पनि भन्दिनँ है।
प्लिज त्यो भन्दै मैले त्यो तपाईँलाई फेरि एउटा के रिक्वेस्ट गर्छु त भन्दा, यदि तपाईँले यस्तो फेक अकाउन्टहरू तपाईँले देख्नु भएको छ भने ब्लक गरिदिनु होला, रिपोर्ट गरिदिनु होला। अनि त्यसपछि आफ्नो पैसालाई चाहिँ सेभ गर्नु होला है। त्यस्तो अकाउन्ट, त्यस्ता फेक यो भनौँ न यो स्क्यामरहरूले चाहिँ जसको पनि नाम लिएर के गर्छन् त भन्दा, मेरो प्रोग्राममा यस्तो फलानाले यति धेरै बनाएको थियो त यति बनाइदिए आइजा भनेर मेरो नामको बदनाम भइरहेको छ। त्यही भएर मैले एउटा कुरा के भन्छ, म पपुलर भइसकेको छु है, मेरो 10-15वटा फेक अकाउन्ट बनाएर मान्छेहरूले अब अरूलाई I recommend you this to do. मैले seriously I don't deal with any crypto. Of course crypto भए पनि क्रिप्टो मैले पढाउँदिनँ। मैले पढाउने भनेको चाहिँ फरेन करेन्सी एक्सचेन्ज मार्केट, जुन चाहिँ करेन्सी पेयरहरूको व्यापार भइरहेको छ 24 hours 5 days a week, त्यसको बारेमा मैले कोचिङ प्रोग्राम जुन सिकाइरहेको छु, चलाइरहेको छु। त्यसमा पनि मान्छेहरूले चाहिँ अब त्यही नामको अब के गर्न लाग्यो त भन्दाखेरि अब बदनाम गर्न लाग्यो है। त्यही भएर तपाईँलाई त्यही एकदम ठुलो के आभारी हुन्छु यदि मेरो नाम सावित्री मल्ल को नाममा यदि कुनै रिक्वेस्ट आउँछ भने हेर्नु होला। मैले चाहिँ रिक्वेस्ट कसैलाई नै मैले फ्रेन्ड रिक्वेस्ट पठाउँदिनँ। अब कतिजनाको मेरो रिक्वेस्ट अझै पेन्डिङ नै छ, मैले त्यो हेरेको पनि छैन है। अनि भन्न खोजेको के हो त भन्दाखेरि time is more valuable than money होइन र अहिलेको समयमा है, time is more valuable than money. That's why I would like you to request you please save your asset. तपाईँको यदि यो मेरो नाममा कसैले स्क्याम गर्न खोजेको छ भने सतर्क रहनु होला। मैले चाहिँ कसैलाई पनि पहिला टेक्स्ट चाहिँ गर्दिनँ। यदि मैले एकदम चिनेको, एकदम पहिल्यैदेखि मसँग भनौँ न कुन कन्भर्सेसन भएको मान्छे छ भने मात्रै त्यसमा मैले अब how is your trading going भनेर त मैले डेफिनेटली भन्दिनँ। People who wants to learn they are coming to me. जसलाई लर्न गर्नु छ उहाँहरू आफै आउनुभएको छ, म चाहिँ उहाँहरूलाई रिच आउट गर्न गएको छैन। त्यही भएर प्लिज केयरफुल भइदिनु होला। तपाईँको भनौँ न सबैजनालाई लर्न गर्नु छ, सबैजनालाई ग्रो गर्नु छ, तर कस्तो भने सेफ साइडमा बसेर गर्नु होला, किनभने there are so many fake people like couple of मैले वाट्सएपमा पनि दुई तिनवटा मेसेज आएको छ कि is that you भनेर। That is not me. मैले चाहिँ त्यो भनौँ न कतिजनाले सायद पैसा पनि लैसक्यो होला है, कतिजनाले पैसा पनि लैसक्यो होला, तर त्यस्तोमा कहिले पनि नफस्नु होला। आफूले सिकेर गरेको काम मात्रै तपाईँले सतर्क रहेर, मार्केटले त सिकेर गर्दा त कतिजनालाई कति समयसम्म के गर्छ त भन्दाखेरि लात्तले हानिदिरहेको हुन्छ, किनभने त्यो डिसिप्लिनमा नबसेर होइन ओभर रिस्क राखेर। भनेपछि त हेर्नु त अर्काको हातमा कहिले पनि आफ्नो सम्पत्ति या कति जे पनि छ तपाईँको कसैले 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 नदिनु होला भन्छु। स्पेसली हाम्रो यो इन्डस्ट्रीमा है कति बदनाम गरिएका छन्, हेर्नुहोस् त यो इन्डस्ट्रीलाई कति बदनाम गरिएको छ इन्डस्ट्रीलाई, जुन इन्डस्ट्री एउटा यस्तो राम्रो सरस्वतीले दिएको एउटा वरदानको एउटा इन्डस्ट्री हो यो, सरस्वती माताले दिनुभएको एउटा वरदान हो यो। जस्तै हामीले स्कुलमा पढेर, कलेजेसमा पढेर, युनिभर्सिटीमा पढेर जति मान्छेहरू पछि अब डक्टर इन्जिनियर हुने जस्तै यो पनि एउटा यस्तो स्किल सेट, एउटा प्रोग्राम हो, प्लेटफर्म हो, जहाँ जो पनि जिरो नलेज भएका मान्छे आएर पनि उहाँहरूले आफ्नो लिभिङ होइन फर्चुन बनाउन सक्नुहुन्छ। उहाँहरूले 40 वर्षसम्म अर्काको काम गरेर मरिमरि ढाड घोटेर होइन दिमाग खियाइ खियाइ मन नलाई नलाई पनि काम गर्नु पर्दैन। यसमा चाहिँ तपाईँ सिकेर दुःख हुन्छ सिक्नलाई, सजिलो छैन सिक्नलाई, तर सिकेपछि गर्न सकिन्छ भन्ने कुरा मेरो म्यासेज चाहिँ संसारभरि पुर्याउनलाई मैले मेरो युट्युब च्यानल पनि मैले खोलेको छु। अनि युट्युब च्यानलमा तपाईँहरूको मायाले गर्दा म अहिले जस बढिरहेको छ, धेरै धेरै धन्यवाद, सेयर गरिदिनु भएको छ। अनि त्यति भन्न चाहन्छु कि यदि हजुरहरूलाई पनि इन्ट्रेस्ट हुनुहुन्छ भने मैले एजुकेसन छ, तर कसैको account keeping, account managing, अनि त्यसपछि तपाईँको पैसालाई मैले यति बढाइदिन्छु भन्ने प्रोमिसेस त यहाँ यो प्रोग्राममा चाहिँ छँदै छैन। किन छैन त भन्दाखेरि we don't not scam anyone. Scam चाहिँ हामीले गर्न चाहन्नौँ, किनभने दुःख गरेको कमाइको जो खाना खाइन्छ नि त्यसको जति आनन्द कसैमा छैन। अर्काको चोरेर ढाँटेर लिएर झुटो बोलेर लिएको सम्पत्तिको के काम? मरेर कसले लाने हो र सम्पत्ति भन्नु त है, कसैले लाँदैन नि सम्पत्ति त होइन। त्यही भएर मेरो यो सावित्री मल्लको नाममा जसले जसले नराम्रो बाहिर बाहिर यो फेक अकाउन्टहरू खिचेर बनाएर जस्तै अरूहरूलाई सोध्दै हिँडिरहेको छन्, थुप्रैले सोध्दै हिँडिरहेका छन्। सायद यो भिडियो हेरेपछि तपाईँलाई पनि थाहा हुन्छ होला। वाट्सएपमा पनि, यो वाट्सएपमा मात्रै होइन, धेरैमा वाट्सएपमा पनि त्यही नामले पनि क्रिएट गरेर हेर्नु त कतिजनालाई मैले यति गरिदिन सक्छु उति गरिदिन सक्छु भनेर। म तपाईँलाई एउटा स्क्रिन अर्को देखाउँछु। भर्खरै मेरो एकजना भाइले, ठुलो भाइ चाहिँ नेपाली होइन, अब त्यो मान्छेले चाहिँ तपाईँलाई हेर्नुभयो भने मैले स्क्रिन सेयर गरेर देखाउँछु। पर्ख्नु है योलाई। Okay, I don't know if I can share or not.
अनबिलिएबल छ guys. Anyways, taking too long. यो वाट्सएपमा एउटा देखाउँछु तपाईँलाई, देखाउँछु यो है। देख्नु भएको छ कि देख्नु भएको छैन? यहाँ चाहिँ हेर्नु, actually I followed because most of the followers complain of loss due to lack of experience as they are beginner है। हेर्नु भएको छ नि यो। यो भनेको चाहिँ के हो त? फरेक्स बेस छ भनेर त्यो भाइले भन्यो होइन। त्यो भाइले भन्यो, यो नाम पनि हेर्नु, पिक्चर पनि मेरै राखेको छ है। भनेपछि मेसेन्जरमा यसरी यो स्क्यामरले के गरेको त, I have got a better recommendation for you and I know you will benefit from it on a daily basis. I will be the one guiding you through all the process भनेको छ। भनेको what it means is like this person is trying to probably recommend something which are like open your account, deposit this much in this account and blah blah blah. त्यही भएर प्लिज म हात जोडेर बिन्ती गर्छु तपाईँहरूलाई कि यस्ता खालको स्क्यामरको चाहिँ विश्वास नगर्नु होला। हेर्नु त, तपाईँले मेरो नाम लिएर पैसा अर्काको चोर्न खोजे होइन त। जुन मेरो उद्देश्य भनेको अर्काको कमाइ त अहिलेसम्म सायद खान नपरोस्, अर्काको एक रुपियाँ नि खान नपरोस्। जुन मेहनत गरेर कमाइन्छ नि, जस्तै मैले जति अब राति राति बसेर मैले स्टुडेन्टलाई पढाएर स्टुडेन्टले "oh, thank you so much ma'am, तपाईँले पढाएपछि मैले यति बढ्न सिकेँ, मैले ट्रेड लिएको प्रफिट भएको छ" त्यो भनेपछि त्यो जुन पैसा लिएको पैसा छ नि, त्यसको पो बरु वर्थ छ त। भनेको त अर्कालाई चोरेर ढाँटेर अर्काको तपाईँको बढाइदिन्छु, यस्तो गर्छु भनेर, that is not me guys होइन। प्लिज हात जोडेर एकदम बिन्ती र तपाईँहरूलाई बी अवेर भन्न चाहन्छु। स्क्याम अलर्ट हो, स्क्याम अलर्ट एउटा सिग्निफिकेन्ट म्यासेज छ यस तपाईँहरूको लागि र होपफुली तपाईँको ट्रेडिङहरू राम्रो भइरहेछ होला। अनि सकेसम्म डिसिप्लिनमा बस्नु है, अनि रिस्क एकदम कम लिनु, सकेसम्म एकदम 1% मात्रै तपाईँले रिस्क लिएर मार्केटमा छिर्नु। एटलिस्ट तपाईँले 6 महिनासम्म आफ्नो स्ट्राटेजीलाई प्र्याक्टिस गर्नुभयो र त्यसमा सक्सेस पाउनुभयो भने त्यसपछि लट साइज बढाउनु, तर सानो लट साइजमा। अनि त्यसपछि please do not trust those people like account management. त्यो सिस्टम भनेको मैले सुरुमा जुन यो इन्डस्ट्रीमा धेरैभन्दा धेरै लस गरेको चाहिँ उनीहरूले मेरो यति अकाउन्ट ब्लो गरिदिएका छन्, let's don't even ask. त्यही भएर इभन यस्ता स्क्यामरमा म पढिसकेको छु होइन। I have trusted so many companies like, okay, I will grow your money by this percentage and that percentage. It didn't work. All they do is they take your money and they run away. That's why please be aware of those scammers, putting my name in front, and I will never do that in my life because I am the person of integrity, okay, and honesty, and then what? Hardworking. I believe in hardworking, right? So if someone is giving you money for no reason and that money will go nowhere, भनेको जसरी सजिलोसँग आउँछ त्यसै सजिलोसँग जान्छ पनि। तर अर्काले दिएको भनेर पनि लिन मन हिचकिचाउने मान्छे होइन, दिएको के कारण दिएको त होइन भनेको I have not even, मैले अहिलेसम्म सायद कसैको पनि केही खानु परेको छैन, खान नपरोस् भगवान्को कृपाले होइन। आफै सक्षम भएर सकेसम्म अरूलाई पनि सक्षम बनाउन सकौँ भन्ने मेरो चाहिँ एउटा मेहनतको कमाइ भनेको धेरै मिठो र धेरै प्यारो हुन्छ। जो अर्काको चोरेर ढाँटेर त्यसरी लिएको पैसा चाहिँ धेरै समय हामीसँग रहँदैन पनि, त्यसले चाहिँ रोगहरू पाल्छ है, रोगहरू निकाल्छ। तपाईँ राम्रोसँग सुत्न पनि सक्नुहुन्न त्यसरी लिएको पैसा छ भने। सायद कतिजनालाई त्यस्तो भएको छ, दिएको र लिएकोमा फरक हुन्छ। दिन कति सजिलो छ, दिन जति आनन्द छ, लिनमा त्यति आनन्द छैन। सायद कतिजनाहरू मेरो पैसा लिएर अलि आनन्दसँग बसिराख्नु भएको छ सिधै भन्दाखेरि होइन। तर मैले चाहिँ के भन्छ, I am like it's okay, it's okay होइन। एटलिस्ट भगवान्ले दिने बनाउनु, तर लिने चाहिँ कसैको नबनाउनु है। त्यही भन्दै त्यही म्यासेज दिन चाहन्छु कि thank you so much for love, support and all these beautiful comments in my channel. Thank you, thank you, thank you so much, guys. I'll see you in the next one, and we will definitely come live again very, very soon. Okay, and we can trade together and we can make together and we can grow together. I'll see you in the next.